घटनास्थलमा यति भयानक भएको छ कि यो कसैले सोच्न पनि सक्दैन। सामान्य झैझगडा एउटै टोलवासी र आपसी बीचमा भएको यो घटनाले यति ठुलो रूप लिन्छ भनेर कसैले सोचेको पनि थिएन।
त्यो भीम भन्नेले छुरा लिएर आएर छुरा घोप्दैछ किरणलाई, कहाँ घोपेछ कसो घोपेछ थाहा थिएन। अनि यो किरण भन्ने चाहिँ अलि राजनीतिकमा हस्तक्षेप छ, त्यो मान्छे त्यस्तो पावरवाला छ, त्यही भएरले हामीले यताउति केही गर्नै सकिरहेको छैन। चिच्या बाटोमा चिच्याको आवाजले म दौडी, अनि भाउजू के भयो भने किरणको भाइले मलाई दन्जी दन्जीले हान्ने बहिनी पछाडि भनेर यसो हेरेँ हो रहेछ। अनि पछि को नि त्यत्रो साह्रो हान्यो भने त केटीहरूलाई नै यसरी हाने त हो भनेर भरे हेर्न जाँदा त सबै उनीहरूको श्रीमती देखेर बहिनीहरू, उसको छोरी बुहारी, छोरा बुहारीहरू सबैको हातमा हतियार, केटाहरू जतिकोमा चाहिँ खुकुरी र तरबार, केटीहरूकोमा चाहिँ सबै दन्जी र रड। अनि म भिडियो रेकर्ड गर्छु भनेर म गएको, क्यामेरा चाहिँ मेरो हलेछ, पुरा रेकर्ड चाहिँ भएन। भरे यो भिडियो रेकर्ड गर्नेलाई नै मार्नुपर्छ, यसले हान्नुपर्छ भनेर म ताप कसिहालेँ। म दाइको त यो पुरा पहिला कान्छो भाइलाई छेक्नु भएकोले यतापट्टि नै काटिएछ दाइलाई त। अनि कान्छो भाइको त पुरा यता नै छ गिद्दी नै, यो माइलो भाइको यता पछाडि नै हानिदिएछ। अनि भाउजू अगाडि बसेकोले भाउजूले यता नै छ, भाउजूले यता नै हानिदिएछ अगाडि नै,
भनेपछि गर्दनमा, निधारमा, हातमा चोटपटकहरू लागेको छ।
सबै सब। अनि कान्छो भाइको त औँला पनि छैन, औँलामा नै काटिदिएछ, सबै औँला नै काटिदिएछ सर। उनीहरू हमला गर्न आउँछ भनेर हामी त्यसरी नै बसेर त हामी कहाँ पनि हतियार हुन्थ्यो र हामीले पनि रेस्पोन्स गर्थ्यौँ। अब ढुङ्गा हानेको भएर हाम्रो पनि त अलिअलि त रेस्पोन्स त जान्छ सर। अब उनीहरूले गरेपछिको माथिको पर्खालको चाहिँ इता इताले चाहिँ हानेछ भाइ दाइहरूले चाहिँ, हाम्रोमा चाहिँ हतियार कुनै छैन। सबै उनीहरू पहिला नै प्लानिङ गरेर नै तलबाट माथिसम्म आउनु भनेको त अब उनीहरूको पहिला नै प्लानिङ हो नि सर।
दर्शकबिन नमस्कार, म कुशलव केसी, तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा यहाँहरूलाई दिनहुँ जसो विभिन्न स्थानमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा काठमाडौँमा ठिक 4 बजे आफ्नै टोलवासी बीचमा 33 वर्षीय अनित पुजारीमाथि टोलवासीले नै खुकुरी प्रहार गर्दा उनको ज्यान गएको छ भने हजुरको शुभ नाम?
मेरो नाम लक्की पुजारी।
घर चाहिँ कहाँ तपाईँ?
घर अहिले बुढाको घर चाहिँ बारामा हो, अनि उहाँ बाहिर हुनुहुन्छ, अनि त्यही भएर माइतमै बसिरहेको छु म।
ए, माइतमा बस्नुभयो, त्यहीँ चाहिँ आफ्ना दाजुभाइ र तपाईँको चाहिँ आफ्ना परिवारमध्येको सदस्यहरूको यो अवस्था बनेको तपाईँले प्रत्यक्ष देखेको भन्ने कुरा भयो।
हजुर।
के भएको थियो घटनामा भन्नुहोस् त, त्यहाँ के के देख्नुभयो यहाँ?
यो घटना भनेको खास यही त्यो 2 दिन अगाडिको पुरानै कुरा निकाल्नुभयो। अब रिसिभी ओनरको मनमा पुरानै रिसिभी लिएर बस्यो भने त हामीलाई थाहा छैन, हामीले त अब त्यो पुरानो गइसक्यो मिलिसक्यो मतलबै थिएन, त्यो रिसिभी लिएर बसेर काम थिएन। खास यो घटना हिजो भएको घटनाभन्दा अगाडि 2 दिन अगाडिको कुरा हो। वो किरण भन्ने मान्छेलाई त्यो भीम भन्ने नाम चाहिँ अहिले खोलेको चाहिँ भीम भन्ने खाटे काम गर्छ, यताउति मागेर त्यस्तै सुई लाउने इन्सुलिन लाउने मान्छेले त्यसले चाहिँ बाँस त्यो के अरे छुरा घोपेको भन्ने कुरा सुनेको। अनि आखिर कुरा पछि कुरा बुझ्दै जाँदाखेरिको आखिर के भएको रहेछ त भन्दाखेरि बिचरा त्यो बसिरहेको भीम भन्ने मान्छेलाई पनि बाँसै बाँसले हानेकोले सहन नसकेर छुरा त्यो मेरो माइलो भाइ त्यहीँ काम गराउनुहुन्छ, त्यो मन्दिरको छेउछेउमा चिहानमा त्यो ज्याफूहरूको चिहानमा समितिमा काम गराउनुहुन्छ, ज्याफू समितिहरूले ल काम गरेर खाऊ भनेर भाइले पनि आफू गर्नुभन्दा 2जना कामदारहरू लगाउनु भएको छ, खाटेहरू लगाउनु भएको छ, तिमीहरू गर तिमीहरूले खाऊ भनेर 2जना लगाएको छ। उनीहरूलाई त्यही चिहानतिर नै कोठा दिनुभएको रहेछ। अनि त्यही कोठामा पकाइसकाइ गर्ने ठाउँमा त छुरा त्यो भीम भन्नेले छुरा लिएर आएर छुरा घोप्दैछ किरणलाई, कहाँ घोपेछ कसो घोपेछ थाहा थिएन। अनि त्यो बेला भाइको ड्युटी पनि थियो, भाइ लगभग 5 बजीतिर आइपुग्नु भयो। भरे यो किरणको भाइ आएर गल्लीमा मुख छाड्दै माइलो भाइले मुख छाड्दा रन्जीको छोरा त खाटेको दन्तैले मेरो दाइले यस्तो गरेको होइन भनेर विक्रम मेरो माइलो भाइले पुरा त्यो गर्न लाग्यो। होइन दाइ म त भर्खर ड्युटीबाट आएको, मलाई थाहा छैन, अब कुन चाहिँ खातेले गरेको हो, अब अपराधीको हो, हजुरहरूले जस्तो गर्नु मन लाग्छ गर्नु, अब त्यहाँ काम नगर्नु भए पनि हामी गर्दैनौँ, त्यो ज्याफूहरूले गरिदेऊ भनेकोले जिम्मा दिएकोले मात्र गरेको हो हामीले। खास म त यो शिवको मन्दिर र हनुमान मन्दिरमा दियो बेच्नलाई बसेको, अब त्यहाँ चिया पनि सफा गरिदिनु त जुन विक्रम फोहोर भयो भनेर भनेकोले मैले गरेको। हेर दाइ मलाई थाहा छैन म कामबाट फर्केको भने त्यो कुरा त्यहीँबाट सामसुम भइसकेको। त्यो टोलमा त्यो सल्लाहकारहरूले मिलाउन पनि खोजे, मिलेर पनि सकेको भयो भनिसकेको थियो। भोलि फेरि हिजो बिहान मासु किन्न जाँदाखेरिको पुरा मुख छारेर राखेको छ भने म थिएन, म त त्यो धाराको मृत जरानको लागि म सिफारिस दिन गइरहेको थिएँ। बाटोमा हुल थियो, अब त्यतिकै हुल होला अब भनेर भनेको भरे कुरा खोज्दाखेरि मासु किन्न जाने ठाउँमा पुरा मुख छारेछ, आफ्नो देखायो, धेरै मुख छार्यो भनेर भन्नुभयो। अनि त्यही किरणहरूसँग मिल्ने सल्लाहकार मान्छेलाई अब उनीहरूको आफन्त आफन्त नै थियो, अब जाऊ भनेर सम्झाऊ, टोलमा बसेर यसरी झगडा गर्नु, बारम्बार झगडा गर्नु राम्रो होइन भनेर एकजना दाइलाई पठाउनु भयो। त्यो दाइ जानुभयो, भनिसकेको छु, अब तपाईँहरू पनि सामसुम बस्नु, हामी पनि सामसुम, उता पनि मैले भनिसकेँ भनेर त्यो दाइले भन्न आउनुभयो कुरा। 12 बजीसम्म पर्खेर आउँदाखेरिको बिहान भएको काण्ड 12 बजीसम्म अलि भइसकेको कुरा मिल्छ भनेर भनेछ। अनि दाइहरूले मा जस्तो मान्छेलाई त्यस्तो मुख छार्ने, मेरो माले माफी माग्नु, अनि त्यो कुरा भनेर उनीहरूको दाइहरूको कुरा भएर रहेछ। पछि म दिउँसो 3:30 बजे बच्चा लिन जाँदाखेरिको बच्चा लिएर आइसकेँ। लिएर आउँदैसम्म दाइ भाइहरू त्यहीँ छेउछेउमै थियो, दाइहरू अगाडि कारखानानिर नै बसिराख्नु भएको थियो। अनि सबै हुल बसिरहनु भन्दाखेरि माइलो भाइ, कान्छा भाइ अनि दाइहरू भाउजू पनि कामबाट फर्किनु मात्रै फर्किरहनु भएको छ। अनि साइलो भाइ पनि त्यही थियो। अनि भरे बच्चा छुट्टी भयो, लिन जानु पऱ्यो भनेर भाइ बुहारी लिन जानुभयो। म आएर बच्चाले ड्रेस फुकालेर लुगासुगा फुकालेर होमवर्क गराउनलाई त चिच्या बाटोमा चिच्याको आवाजले म दौडी। अनि भाउजू के भयो भने किरणको भाइले मलाई दन्जी दन्जीले हाने बहिनी पछाडि भनेर यसो हेरेँ, हो रहेछ। अनि पछि को नि त्यत्रो साह्रो हान्यो भने त केटीहरूलाई नै यसरी हाने त हो भनेर भरे हेर्न जाँदा त सबै उनीहरूको श्रीमती देखेर बहिनीहरू, उसको छोरी बुहारी, छोरा बुहारीहरू सबैको हातमा हतियार, केटाहरू जतिकोमा चाहिँ खुकुरी र तरबार, केटीहरूकोमा चाहिँ सबै दन्जी र रड। अनि म भिडियो रेकर्ड गर्छु भनेर म गएको, क्यामेरा चाहिँ मेरो हलेछ, पुरा रेकर्ड चाहिँ भएन। भरे यो भिडियो रेकर्ड गर्नेलाई नै मार्नुपर्छ, यसले हान्नुपर्छ भनेर म ताप कसिहालेँ, म भागिहालेँ, गर्न पाएन। अनि पछि कान्छा भाइ र उनीहरूले हमला गरेपछि उनीहरू भागिसक्यो, कोही छैन। अनि हामी अगाडि बढ्ने, पुलिसलाई त पहिले हामीले अगाडि नै फोन गरेको, पुलिस पनि टाइममा आइदिएन, पुलिस टाइममै आइदिएन।
फोन गरेको कति समयमा आयो?
लगभग 10 मिनट बितिसकेको थियो, 10 मिनटभन्दा बढी बितिसक्यो। किनभने हाम्रो टोलमै त्यो बिच, त्यो खोलानिर नै बिच छ। अझ त्यो जुन किरणहरूको हमला गर्न आउने मान्छेहरूको घरभन्दा अलि नजिकै छ त्यो पुलिस बिच, त्यहीँबाट नै आइदिएन मान्छे। त्यत्रो कल गरेको हामीले, टाइममा आइदिएन। अनि यो किरण भन्ने चाहिँ अलि राजनीतिकमा हस्तक्षेप छ, त्यो मान्छे त्यस्तो पावरवाला छ, त्यही भएरले हामीले यताउति केही गर्नै सकिरहेको छैन। केही गऱ्यो भने पनि त्यही कुरा खास यो कुरा मिलिसकेको कुरा पनि वडामा के के भयो थाहा छैन उनीहरूको। यो वडामा पनि पहुँच छ, राजनीतिमा पनि
होइन, जहाँसुकै पहुँच भए पनि मान्छेको हत्या भएको छ, तपाईँको परिवारको हत्या भएको छ।
हत्या भएछ।
अब त्यो हत्या गर्नेलाई त त्यसको सजाय त हुनु पर्यो नि, होइन?
पर्यो सर, अब पर्यो। हेर्नु अब यहाँ बच्चा 1 वर्षमा त बिजोग, अब यसलाई कसरी पाल्ने, माहरू यत्तिकै बिजोग, अब सबैको उपचार गर्दा गर्दा उपचार पनि अब खर्च बेहोर्दा बेहोर्दा बुवाको डायलिसिस गर्दा गर्दा डायलिसिसले पैसा पुरा सिधिसक्यो सर। भर्खर 1 वर्ष मात्र भयो, फेरि अब 1 वर्षकोमा पनि हामीले यत्रो खर्च गर्नुपर्छ, नेवारहरूको यस्तो खर्च गर्नुपर्छ, सबै ऋणैमा डुबेछौँ हामी, सबै ऋणमै डुबेछौँ। ऋण डुबेको कति नै भएको छैन। अब फेरि यस्तो भाइलाई अब भाउजू अब मेडिसिटी हस्पिटलमा पुरा उहाँको पनि दिमागमा त्यो भएछ, अब उहाँको पनि 5,60,000को बिल भनेर अहिलेको बिल त्यहाँ भइरहेको छ। यहाँ माइलो भाइको बल्ल अलिकति होस आएको छ, दाइको यहाँ अपरेसनको यत्तिकै छ। हामीले त पुरा परिवारले नै के गरेको छ।
कहाँ कहाँ चोट लागेको छ?
दाइको त यो पुरा पहिला कान्छा भाइलाई छेक्नु भएकोले यतापट्टि नै काटिएछ दाइलाई त। अनि कान्छा भाइको त पुरा यता नै छ गिद्दी नै, यो माइलो भाइको यता पछाडि नै हानिदिएछ। अनि भाउजू अगाडि बसेकोले भाउजूले यता नै छ, भाउजूले यता नै हानिदिएछ अगाडि नै
भनेपछि गर्दनमा, निधारमा, हातमा चोटपटकहरू लागेको छ।
सबै सर। अनि कान्छा भाइको त औँला पनि छैन, औँलामा नै काटिएछ, सबै औँला नै काटिएछ सर, केही छैन। घाँटीमा सिक्री लगाइरहेको थियो, औँठी लगाइरहेको थियो, त्यो पनि छैन, अनरेस्पोन्स छैन। उनीहरू हमला गर्न आउँछ भनेर हामी त्यसरी नै बसेर त हामी कहाँ पनि हतियार हुन्थ्यो र हामीले पनि रेस्पोन्स गर्थ्यौँ। अब ढुङ्गा हानेको भएर हाम्रो पनि त अलिअलि त रेस्पोन्स त जान्छ सर। अब उनीहरूले गरेपछिको माथिको पर्खालको चाहिँ इता इताले चाहिँ हानेछ भाइ दाइहरूले चाहिँ, हाम्रोमा चाहिँ हतियार कुनै छैन। सबै उनीहरू पहिला नै प्लानिङ गरेर नै तलबाट माथिसम्म आउनु भनेको त अब उनीहरूको पहिला नै प्लानिङ हो नि सर,
भनेपछि घरेलु हतियार बोकेर तलबाट आएको, हातमा नाङ्गो हतियार बोकेरै आएको।
तलबाट नै माथि आएको उनीहरू। हाम्रो सबैकोमा हतियार सर, सबैकोमा। अब हाम्रो त अब दिउँसो सामसुम 12
यहाँले भन्नुभयो 40 जना 40 जना थिए।
मेबी होला सर, किनभने उनीहरू दाजुभाइ 7जना, त्यो 7जनाको बुवा बुढीहरू भइहाल्यो, बहिनीहरू छन् 5-6 जना बहिनी छन्, बहिनीहरू पनि सब केटीहरू सबैकोमा छ सर। अनि यो अब छोरा, त्यो छोराको बुहारीहरू, छोरा बुहारी, नाति बुहारीहरू सबै छन् सर।
के छ यहाँहरूको माग चाहिँ के छ?
उनीहरूको माग भने पनि सर अब के गर्नु, हामीले उपचार गरेर भ्याउने, अब धमाधम बिल आउँदैछ, हाम्रो आर्थिक अवस्था पनि त अब त झन् झन् त कमजोरै भएर गयो। उनीहरूलाई पनि कारवाही गरेर अलि उपचार खर्च पनि हामीले बेहोर्न पायो, उनीहरूकोसँग असुल गर्न पाए चाहिँ हामीलाई अलि राहत हुन्छ कि भन्नेवाला चाहिँ। पहिला पहिला त त्यस्तै हुन्थ्यो सर, अब त्यो ज्यान मारेर केस गरे पनि मान्छेले कारवाही पनि गरिन्थ्यो र उपचार खर्च पनि पाउँथ्यो। अहिले पाउँदैन भनेर नियम निकाल्नु भएको छ। अब एकजनाको मात्र भयो भने त ल हो भन्ने हुन्छ, यहाँ तिन चारजनाको हामीले पुरा बेहोरिराख्नु पर्ने छ। हाम्रो त लास्टै आर्थिक अवस्था नै कमजोर भएको छ सर।
जसरी त्यहाँको वातावरण र छिमेकीहरूले कसै कसैले देखेअनुसार त्यहाँ चाहिँ एक आपसमा मुठभेड जस्तै तपाईँहरूको परिवार र उनीहरूको परिवारबिच चाहिँ झै झगडा भएको जस्तो देखिन्छ।
हजुर,
सीसीटिभी फुटेजहरू यहाँहरूका चाहिँ रेकर्डिङहरू हेर्दाखेरि एक्चुअलमा पहिला चाहिँ हमला गर्न उहाँहरू आइसकेपछि भयो कि के थियो भन्नुहोस्।
पहिला हमला नै उनीहरूबाट नै गर्न आएको सर, किनभने हामी त आफ्नो ठाउँमा त आफू यत्तिकै हतियार बिना नै बसिरहेको थियौँ नि त। हामी आफ्नो ठाउँ हामी हमला गर्ने न्युमा भयो त हामी उनीहरूको ठाउँमा जान्थ्यौँ त, उनीहरू हाम्रो ठाउँमा आउने होइन नि त सर। त्यसमाथि मध्ये हामी अब उनीहरूको जोरका तोर जवाब दिन्छ भने त हामी हतियार लिएर नै बस्थ्यौँ नि त भाइहरू। अब जुन घाइते भयो, अब जुन मृतक भयो, जुन घाइते भएको छ, त्यो भाइहरूको हातमा एकजनाकोसँग नै हतियार छैन। त्यो भिडियोमा पनि पुरा क्लियरिटी छ सर, कसैको हातमा हतियारै छैन। उनीहरू त्यो झगडा गर्छु भनेर बसेको भाइहरू नै होइन, अब झगडा गर्नु कहाँबाट आयो, उताबाट नै आएन सर पहिलो तलबाट। अब त हामीले टोलमा बस्नु सक्ने त्यो नै भएन कि सबै परिवारले मार्ला कि भनेर डर र त्रासले नै बस्नुपर्ने भएछ। यस एक्कासी यसरी डर गर्नु हमला गर्नु भन्ने त परिवारले नै हमला गर्नु सोचेकै थिएन। जब दिउँसो कुरा मिलिसकेको थियो, हुन्छ हामी मिल्छौँ भनेर हामी त त्यही हिसाबमा त बस्यो नि सर। अब हाम्रोबाट त कहाँबाट गयो त सर? हाम्रोबाट हमला भएको भए त हाम्रोबाट त कसैको हातमा हतियारै छैन। हाम्रो रेस्पोन्स कहाँबाट भयो भने त त्यो इँटा हानेको ढुङ्गा। अब जब उनीहरूले तरवार लिएर आएपछि त हामी त अब ज्यान बचाउनलाई त इँटा त हान्नु आइहाल्छ नि सर। हाम्रो पनि हातमा त खुकुरी रथ लिएर बसेको ल ठिकै छ, दुवै पछिबाट हान हान भनेर सोच लिएर बसेछौँ भन्ने हुन्छ, तर हाम्रोमा त छैन नि हतियार सर। हाम्रो पक्षमा कसैकोमा हतियार छैन।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ यो दृश्यमा तपाईँलाई जुन देखायौँ हामीले, भयानक छ यो घटना। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 क्षेत्र पार्टीको देउला टोलभित्र यसरी घटना घट्ला भनेर कसैले सोचेको पनि थिएन, तर यति भयानक घटना घट्यो। एकै परिवारका 3 जना घाइते भए भने एकजनाको ज्यान समेत गयो। के सानातिना झै झगडामा यसरी ज्यानै लिन मिल्छ त? स्वयं मृतक परिवारकी दिनेश पुजारीकी बहिनीले यो घटनाको नालीबेली प्रष्ट भिडियोमा कैद गरेकी थिइन्। उनको समेत ज्यान लिनुपर्छ भन्दै खोडाले दौडाएको उनको भनाइ छ र यो भिडियो पनि यति हल्लिएको छ। सम्पूर्ण यथार्थ त्यहाँको गतिविधि कैद गरिरहेकी दिनेश पुजारीकी बहिनीलाई समेत लखेटियो, बल्ल बल्ल ज्यान बचाए भन्दै गरेको तपाईँले हेर्नुभयो। यहाँहरूले सक्दो यो समाचार यति धेरै सेयर गर्नुहोस् र यति धेरै जनदबाब सिर्जना गर्नुहोस् ताकि हत्यारालाई कडाभन्दा कडा कारबाही होस् भन्दै सक्दो यहाँहरूले आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै आगामी दिनमा कुनै टोलमा कुनै छरछिमेकमा यस्ता खालका घटना नदोहोरियोस् भन्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हवस् त, नमस्कार।